जीवनमा हामीलाई हरेक कठिन परिस्थितिले बलियो बनाउँछ र भगवानले पनि त्यही मान्छेलाई दुःख दिन्छ जसमा त्यो दुःख झेल्ने शक्ति हुन्छ। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग यस्तै कुराकानी गर्न एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। अहिले नेपाल इन्जिनियर एसोसिएसनको अब निर्वाचन पनि हुन गइरहेको छ। इन्जिनियरिङ क्षेत्रको यो पेसागत सङ्गठन नेपाल इन्जिनियर्स एसोसिएसनको 34औं केन्द्रीय कार्यकारिणी र तेस्रो प्रादेशिक कार्यकारिणी समितिको निर्वाचन यही भदौ 28 गतेदेखि हुन गइरहेको छ र आज हामीसँग यही विषयमा कुराकानी गर्न प्रगतिशील समूहबाट अध्यक्ष पदका प्रत्याशी इन्जिनियर प्राध्यापक डाक्टर विष्णु प्रसाद पाण्डे हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दा नेपालको इन्जिनियरिङ क्षेत्रको अवस्था र उहाँका के कस्ता भावी योजनाहरू छन् यी विषयमा कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
बसौँ। आराम हुनुहुन्छ?
ठिक छ, यहाँलाई?
एकदम ठिक छ। हामी चिया पिउँदै कुराकानी गरौँ है त।
हस्, भइहाल्छ नि।
कतिको पिउनुहुन्छ चिया?
थोरै।
अब यो निर्वाचन हुन गइरहेछ होइन, यो विषयमा हामी एकैछिनमा कुराकानी गरौँला।
हजुर, हस्,
पहिला यहाँको परिचयहरूबाट कुराकानी गरौँ। इन्जिनियर भनेपछि हाम्रो नेपालमा अलिकति एउटा राम्रो पदको रूपमा पनि लिइन्छ होइन, सरलाई चिनिराखौँ।
हजुर, थोरै राखौँ न।
अब यो इन्जिनियरिङको अवस्थाको बारेमा हामीले कसरी बुझ्ने र यहाँको यो इन्जिनियर भनेर यहाँको रुचि हो कि अथवा एउटा पारिवारिक माहौल हो कि के छ?
म हेर्नुहोस्, गाउँमा हुर्केको भुइँ मान्छे हो।
हजुर।
नुवाकोटमा जन्मेँ, हुर्केँ, त्यहीँ स्कुलिङ गरेँ। घरमा बुवा चाहिँ टिचर हुनुहुन्थ्यो, त्यसले गर्दा अलिक एकाडेमिक इन्भाइरोमेन्ट चाहिँ भएको थियो। तर आम नेपाली युवा युवती जस्तै गरी दुःख गर्दै काम गर्दै हुर्केको मान्छे हो।
हजुर।
र हाम्रो परिवारमा एकजना भान्दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ ओभरसियर हुनुहुन्थ्यो। हामीले चिनेको उहाँ र प्राविधिक क्षेत्रमा अलि राम्रो गरेको इक्जाम्पल उहाँ हुनुहुन्थ्यो। त्यही भएर सानैदेखि नै उहाँ जस्तो बन्नुपर्छ भन्ने खालको चाहिँ एउटा खालको इमेज चाहिँ क्रिएट भएको थियो। त्यही भएर प्राविधिक लाइनतिर विशेष गरी इन्जिनियरिङतिर चाहिँ मेरो आकर्षण बढ्यो। र एसएलसी सकेपछि काठमाडौँ आएर म डिप्लोमा इन सिभिल इन्जिनियरिङ भन्थेँ, ओभरसियर कोर्स भन्छन्, त्यो पुल्चोक इन्जिनियरिङ क्याम्पसमै थियो, त्यसमा पढेँ। त्यसपछि ब्याचलर सिभिल इन्जिनियरिङ पनि त्यहीँबाट अध्ययन गरेँ। पछि AIT, Asian Institute of Technology ब्याङ्ककमा छात्रवृत्तिको अवसर पाएँ र त्यहाँ गएर मास्टर्स चाहिँ वाटर रिसोर्समा अध्ययन गरेँ। त्यसपछि फेरि जापानमा छात्रवृत्ति पाएँ, जापानको युनिभर्सिटी अफ यामानासीमा पिएचडी र पोस्ट डक्टरेट गरेँ।
हजुर।
यसरी मेरो इन्जिनियरिङ यात्रा चाहिँ सुरु भयो।
भनेपछि यहाँ विदेशमा गएर पनि अध्यापन गर्नुभयो, अध्ययन गर्नुभयो।
हजुर
अनि यो अब इन्जिनियरिङको कुराकानी गर्दाखेरि अब एउटा अहिले हाम्रो समाजमा भनौँ न हामीलाई हुर्काउँदाखेरि इन्जिनियर, डक्टर र पाइलट चाहिँ अलिकति राम्रो पद र योभन्दा अन्य कामभन्दा यो तिनवटा काम चाहिँ अलिकति पहिलो प्राथमिकता दिइन्छ हुर्काउँदाखेरि होइन।
हजुर हजुर
यसमा चाहिँ यहाँको के धारणा छ? यो तिनवटा मात्रै काम काम हो या अरू काम काम होइन भन्ने खालको एउटा जुन हिसाबले हुर्काइन्छ नि, यसमा चाहिँ के धारणा छ?
हजुर। मलाई के लाग्छ भने यो अलिक पुरानो धारणा भयो। हामी सानो छँदा पनि लगभग त्यही हिसाबले भनिन्थ्यो।
हो।
अहिले धारणा परिवर्तन भएको छ, किनकि अहिले मान्छेको जुन ग्लोबल एक्सपोजर भयो नि, त्यसले गर्दा हरेक क्षेत्र छ त्यसको विशेषज्ञता विशिष्ट हुन्छ। मानौँ एउटा खेतमा काम गर्न हलो जोत्नलाई इन्जिनियर पढेको मान्छेले राम्रोसँग जोत्न सक्दैन, हलो जोत्न सिप भएकै मान्छे चाहिन्छ। त्यस्तै लयर छ नि, त्यो पेसा वकालत गर्नलाई इन्जिनियर, डाक्टर, पाइलटले हुँदैन नि, लयरै चाहिन्छ।
एकदमै।
त्यही भएर हरेक पेसा उत्तिकै महत्त्वपूर्ण छ भन्ने लाग्छ। मात्र त्यो पेसामा आफूलाई अब्बल कसरी साबित गर्ने त्यो कुरा चाहिँ विचार गर्नुपर्ने जस्तो लाग्छ। र आम यो नयाँ युवा युवतीहरूले सोच्नुपर्ने कुरा चाहिँ हरेक पेसा आफैमा अथवा विषय आफैमा सानो ठुलो हुँदैन, त्यसमा आफूलाई कसरी अब्बल साबित गर्ने त्यो चाहिँ मेहनत र परिश्रममा फरक पर्छ जस्तो लाग्छ।
अब यो इन्जिनियरिङको कुराकानी गरौँ, नेपालको अवस्थाको होइन।
हजुर
जुन एउटा इन्जिनियर बन्नलाई जति पनि हामीले सङ्घर्ष गर्नुपर्छ, पढ्नको लागि नाम निकाल्नेदेखि लिएर कामकादेखि यो जुन कामको सिलसिलामा जति पनि सङ्घर्ष गर्नुपर्छ नि, नेपालको समग्र अवस्था कस्तो छ इन्जिनियरको?
हजुर। नेपालमा लगभग लगभग अनुमानित 1 लाख जतिको हाराहारीमा इन्जिनियर उत्पादन भएको तथ्य छ। त्यसलाई अनुमान भनौँ, तथ्य कहीँ पनि रेकर्डेड छैन। त्यसमध्ये झन्डै झन्डै 85,000को हाराहारी चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिल, जुन नेपाल सरकारको इन्जिनियरिङ व्यवसायलाई नियमन गर्ने संस्था हो, म त्यसको बोर्ड मेम्बर भएर पनि 4 वर्ष पहिला काम गर्ने अवसर पाएको थिएँ, त्यहाँ दर्ता छन्। त्यसमध्ये एसोसिएसन जुन अहिले यहाँले भन्नुभयो नेपाल इन्जिनियर्स एसोसिएसन, इन्जिनियर र इन्जिनियरिङ पेसाको हक हित प्रवर्धन गर्ने संस्थाको रूपमा इस्टाब्लिस भएको 1960s दशकमा, त्यसमा चाहिँ झन्डै 40,000 चान्चुन चाहिँ आबद्ध छन्। भनेपछि नम्बरको हिसाबले हामीसँग प्रशस्त इन्जिनियरहरू अथवा आर्किटेक्चरहरू चाहिँ, इन्जिनियर र आर्किटेक्ट दुइटालाई एकमुष्ट राखेर हेर्छौँ हामी, छ। तर उनीहरूको सम्पूर्ण किसिमले जुन इन्जिनियरलाई अहिले यहाँले सुरुमा भन्नु नि सम्मानित पेसा, एउटा खालको सानो बालबच्चालाई अझ पनि कतिपय अवस्थामा इन्जिनियर डाक्टर बन्नुपर्छ भनिन्छ नि, त्यो हिसाबले जुन पेसागत सम्मान हुनुपर्ने हो, जुन पेसागत हिसाबले तलब हुनुपर्ने हो, सुविधा हुनुपर्ने हो, त्यो चाहिँ हुन गइरहेको छैन। त्यसैले विगत लामो समयदेखि नेपाल इन्जिनियर्स एसोसिएसनले यी विषयमा मुद्दाहरू पनि उठाउँदै आएको छ। जस्तै भनौँ न, कुनै एउटा इन्जिनियर अथवा आर्किटेक्चर ग्रेजुएट भयो, ग्रेजुएट भएपछि उसलाई जब सर्च गर्नै ठुलो दुःख त्यहीँबाट सुरु हुन्छ।
हो, एकदमै।
इन्जिनियरिङ लाइफ साइकल, इन्जिनियरिङ प्रोफेसनको लाइफ साइकल ग्रेजुएट भएबाट सुरु हुन्छ नि। त्यसमा सायद इन्जिनियर एसोसिएसन जस्ता संस्थाले चाहिँ यो ब्रिजिङको काम गरिदिन सक्थ्यो होला। त्यसपछि जागिर पाइयाले पनि लो स्यालेरीको दुःखमा बाँच्नुपर्ने छ। नेपाल सरकारले एउटा मिनिमम स्यालेरी तोकेको छ। पहिलो त त्यो स्यालेरी आफैमा कम छ, दोस्रो भनेको त्यो पनि स्ट्रिक्टली लागू गर्न सकिएको छैन। अब त्यसपछि अर्को स्टेजमा प्रवेश गर्यो भने इन्जिनियर आर्किटेक्चरलाई आज हायर गर्यो, आजै आइजिएफ 10-15 वर्ष अनुभवी इन्जिनियर आर्किटेक्चर जसरी पेसामा डिप्लोय गरिन्छ कम्प्लिकेटेड एसाइनमेन्ट दिएर, त्यो गर्दा त क्षमता हुँदाहुँदै पनि प्रदर्शन राम्रो रिजल्ट आउँदैन। त्यस कारण ट्रेनिङ नदिकन काममा लगाउनु हुँदैन भन्ने लाग्छ, त्यो हाम्रो एजेन्डामा छ।
हो।
त्यसपछि गएर मिड करियरतिर पनि किन इन्जिनियरिङ भने त यो इभल्भिङ पेसा हो अथवा डाइनामिक पेसा हो, नलेजको हिसाबले, प्र्याक्टिसको हिसाबले। कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टमा हामीले अथवा जुन संस्थामा काम गर्छौँ संस्थाले इन्भेस्टमेन्ट गर्नुपर्छ। यी यावत कुराहरूमा चाहिँ त्यति राम्रोसँग प्रगति हुन सकिरहेको छैन। त्यस कारणले हरेक इन्जिनियरिङ एसोसिएसनको निर्वाचनमा अथवा अरू विभिन्न प्लेटफर्ममा यस्ता विषयहरू चाहिँ एजेन्डाको रूपमा बस्ने गरेका छन्।
यहाँको कुराकानी गर्दा चाहिँ कति वर्ष भयो यो क्षेत्रमा यहाँ आबद्ध भएको?
म 2004मा सिभिल इन्जिनियरिङबाट ग्रेजुएट भएदेखि निरन्तर यही सेक्टरमा छु।
2004बाट अहिले यहाँसम्म आइपुग्दाखेरि अब विभिन्न अनुभव पनि भयो होला होइन, यहाँले भोग्नु पनि भयो इन्जिनियरकै एउटा अवस्था, इन्जिनियर भएर आइसकेपछि अब कतिको सङ्घर्ष गर्नुपर्छ यहाँले बुझ्नु भएको छ।
हजुर हजुर।
तर यो सङ्घर्षलाई अहिले ट्याकल गर्न जुन यहाँले अब आफ्नो एउटा उम्मेदवारी दिइरहनु भएको छ नि, यस्तै यो इन्जिनियरिङका समस्या समाधान गर्नलाई यहाँले के के पहल गर्नुभएको छ, कति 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 संस्थामा काम गर्नुभयो?
मैले चाहिँ अब नेपाल इन्जिनियर्स एसोसिएसनका चाहिँ अन्तर्राष्ट्रिय च्याप्टरहरू पनि हुने गर्थे, अहिले पनि कतिवटामा छन्। जस्तै म ब्याङ्कक एआइटीमा पढ्दाखेरि एनइए ब्याङ्कक च्याप्टरको अध्यक्ष भएर काम गरेँ। त्यो बेलामा एउटा डेटाबेसलाई चुस्त दुरुस्त राख्नुदेखि लिएर फाइनेन्सियल स्टेबल बनाउन पनि कन्ट्रिब्युट गरेँ। जापानमा छँदा एनइए जापान च्याप्टर थियो, त्यसको पनि एकचोटि कोषाध्यक्ष, अर्को टेन्डरमा अध्यक्ष भएर काम गर्ने। त्यो बेला चाहिँ एनइएलाई प्रोफेसनली कसरी सञ्चालन गर्नुपर्छ भन्ने डेमोन्स्ट्रेसन गरेर आएको। र अहिले पछिल्लो समय पनि विगत 3 वर्षदेखि यस्तो प्रोफेसनल एसोसिएसन अन्तर्राष्ट्रिय अभ्यास पनि हेऱ्यो भने मल्टिपल खालका प्रोफेसनल स्पेसमा काम गर्छन्। त्यसमध्ये एउटा महत्त्वपूर्ण स्पेस चाहिँ जर्नल पब्लिकेसन हो, एकाडेमिक जर्नलको हिसाबले। पछिल्लो 3 वर्षदेखि नेपाल इन्जिनियर एसोसिएसनले प्रकाशित गर्ने जर्नल हामीले नयाँ नाम दिएर म एडिटर इन चिफ भएर एउटा ठुलो एडिटोरियल बोर्ड बनाएर चाहिँ हामीले journal of engineering issues and solution भन्ने सुरुवात गरेका छौँ। त्यसको म एडिटर इन चिफको रूपमा काम गरेर त्यसलाई एउटा क्वालिटीको एउटा लेभलमा पुर्याउने काम गरिरहेका छौँ। र त्यसका अतिरिक्त पनि विभिन्न खालका इमर्जिङ इस्युजमा इन्जिनियर एसोसिएसनले आफ्ना धारणा निर्वाह गर्नुपर्छ, कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने कुरा चाहिँ आइरहेको हुनाले यो मेलम्चीको जुन बाढी गयो नि 2021मा, त्यो बेलामा चाहिँ इन्जिनियरिङ एसोसिएसनले चाहिँ एउटा कार्यदल बनायो, त्यसलाई क्विक खालको स्टडी गरेर एउटा रिपोर्ट प्रस्तुत गर्ने भनेर।
हजुर।
त्यसको लागि मैले मेरै नेतृत्वमा त्यो कार्यदल बनेको थियो। हामीले एकदम हार्डसिपमा पनि फिल्ड गयौँ, अध्ययन गऱ्यौँ, एउटा पहिलोचोटि चाहिँ एउटा रिपोर्ट सार्वजनिक गऱ्यौँ। यसरी विभिन्न चरणमा आवश्यकता अनुसार म नेपाल इन्जिनियर एसोसिएसनका एक्टिभिटीमा सामेल छु र यसलाई स्ट्रङ्गर बनाउने अभियानमा लागेको छु। तर सम्पूर्ण रूपमा नेतृत्व नगरिकन चाहिँ यो मैले अघि नै सुरुमा नै विषय उठाएको गरेँ, त्यो लगायतका अरू पनि विषय छन्, यो सबैलाई एड्रेस गर्न चाहिँ समग्र रूपमा नेतृत्वै गर्नुपर्ने रहेछ भनेर चाहिँ अब यसपालि चाहिँ उम्मेदवारी दिएको हुँ।
हजुर। अब यहाँले उम्मेदवारी जुन दिनुभएको छ यो प्रगतिशील समूहबाट, यो जुन अध्यक्ष पद अब यहाँले भने जस्तै नेतृत्व नभइकन एउटा अलिकति यस काम समस्याहरू समाधान गर्न गाह्रै हुन्छ होइन, त्यो नेतृत्वमा पुग्नलाई चाहिँ यहाँलाई त्यो नेतृत्वमा पुर्याउन चाहिँ यहाँको कार्ययोजना के कस्ता छन्, कसरी तपाईँलाई चुन्ने त?
हजुर। कुनै पनि निर्वाचनमा भाग लिइरहँदा तिन चारवटा कुरा हुन्छन्। किन मतदान दिने आधार के त? त्यसको सदस्यको हिसाबले म सदस्य भएँ भने अर्को उम्मेदवारलाई सोध्ने प्रश्न त्यही हुन्छ, तपाईँलाई किन मतदान दिने, प्रश्न कुरा हो।
हजुर।
त्यो तिन चारवटा कुरा हुन्छन्। एउटा कुरो त एजेन्डाको आधारमा हामीले 34 बुँदे हाम्रा एजेन्डा भनौँ, कमिटमेन्ट भनौँ, सार्वजनिक गरेका छौँ।
हजुर।
त्यसमा मैले अघि नै इन्जिनियरिङ प्रोफेसनको लाइफ साइकलको कुरा गरेँ नि, चाहे ग्रेजुएट भएको बेलादेखि लो स्यालेरीका इस्युदेखि लिएर ट्रेनिङ दिनुपर्छ भन्नेदेखि लिएर कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टमा संस्थाले लगानी गर्नुपर्छ भन्ने विषयदेखि लिएर र इभन पोस्ट रिटायरमेन्ट एजमा पनि, जब किन जवानीमा छँदा त मान्छे ऊर्जा हुन्छ, दिन रात नभनी काम गर्छ, उसले त्यो पचाउँदै जान्छ।
हो।
जब जीवनको उत्तरार्धमा पुग्छ नि, उसका त्यो जीवनमा गरेका दुःख कष्ट चाहिँ सबै के त रोगको फर्ममा निस्किन थाल्छन्, किनकि इन्द्रियहरू कमजोर हुन्छन्, अङ्गहरू कमजोर हुन्छन्। त्यो बेलामा अहिले त प्राणघातक क्यान्सर जस्ता रोग लागेका इन्जिनियर आर्किटेक्टहरूको सङ्ख्या बढ्दो छ। त्यसकारण त्यसबाटको लागि एउटा इन्सुरेन्स प्याकेज चाहिँ हुनुपर्छ भनेर त्यसको नेतृत्व सरकारले लिनुपर्छ, अरू विभिन्न संस्थाहरूले त्यसमा कन्ट्रिब्युसन गर्न सक्छन् र त्यस्ता प्राणघातक रोगको लागि इन्स्योर गरिनुपर्छ हरेक इन्जिनियर आर्किटेक्चरलाई भनेर इन्जिनियरिङ लाइफ साइकलका विभिन्न स्टेजका मुद्दाहरू उठाएका छौँ। चाहे त्यो स्थानीय निकायमा काम गर्ने इन्जिनियर हुन् अथवा निजामतीमा, चाहे एकाडेमिक सेक्टरमा काम गर्ने हुन् अथवा प्राइभेट सेक्टरमा, यी यावत सेक्टरमा काम गर्ने इन्जिनियर आर्किटेक्टका विषयहरू इस्युहरूलाई हामीले कमिटमेन्टमा राखेका छौँ। र त्यो 2 वर्षीय कार्यकाल हेर्दाखेरि कतिले छोटो पनि लाग्छ, तर 2 वर्षीय कार्यकालमा डुएबल रिजल्ट दिन सकिने खालका विषयहरू सोची विचारिकन राखेका छौँ। त्यस कारण त्यो एजेन्डाको आधारमा हामीलाई मत दिनुपर्छ भन्ने हाम्रो जिकिर हो र त्यही अनुसार हामी आग्रह पनि गर्न चाहन्छौँ, यदि यो 33औँ कार्यकारी समितिसम्म आइपुग्दाखेरि के कति कामहरू भए, कति भएनन्, के कस्ता इस्युहरू भए हामी सबैले देखेका छौँ, मैले भनिरहनु पर्दैन। त्यसैले यदि चेन्ज चाहन्छौँ भने एकचोटि जुन प्राज्ञिक लेभलको विशेषता पनि हासिल गरेर अन्तर्राष्ट्रिय अनुभव पनि हासिल गरेर मैले चाहिँ अब एनइएलाई केही कन्ट्रिब्युट गर्छु भनेर एउटा टिम बनाएर आइरहेको हुनाले यसमा सहयोग गर्नुहुनमा सम्पूर्ण मतदातालाई पनि हार्दिक अपिल गर्न चाहन्छु। एउटा एजेन्डा भयो। अर्को टिम, एजेन्डा त आफै त कार्यान्वयन हुँदैन, स्ट्रङ्गर टिम चाहियो, अनुभवले खारिएको, ट्र्याक रेकर्ड भएको र विभिन्न इन्जिनियरिङ सेक्टरका विभिन्न सब सेक्टर छन् त्यसलाई प्रतिनिधित्व गर्ने र साँच्चीकै प्रोफेसनली डेलिभरी गरेर आएको ट्र्याक रेकर्ड भएका टिम चाहियो।
हो।
हामीले र इन्क्लुसिभ टिम पनि चाहियो, चाहे जेन्डर वाइज होस् अथवा भूगोल वाइज, चाहे इन्जिनियरिङ सेक्टर वाइज होस् अथवा अरू अरू कुनै किसिमले, हरेक किसिमले इन्क्लुसिभ टिम चाहिन्छ। यो सबै किसिमले इन्क्लुसिभ, ट्र्याक रेकर्ड भएको, स्ट्रङ, युवा जोस जाँगर भएको टिम चाहिँ हामीले राखेका छौँ, जसले त्यो हाम्रो एजेन्डा कार्यान्वयन गर्न सक्छ। र अर्को भनेको एनइएलाई बुझेको मान्छे पनि चाहियो।
एकदमै।
मेरो बुझाएको हिसाबले अहिले नै मैले भनिसकेँ, ब्याङ्कक च्याप्टरमा छँदा, जापानमा छँदा प्रेसिडेन्ट भएर काम गरेको अनुभव छ, जर्नलको एडिटर इन चिफ भएर काम गरेको अनुभव छ। एनइएलाई क्लोजली हेरिरहेको हुनाले कसरी लानुपर्छ भन्नेमा म प्रष्ट छु। यी आधारमा चाहिँ हामी भन्न चाहन्छौँ कि हाम्रो नेतृत्वले एनइएलाई साँच्चीकै राम्रो दिशानिर्देश गर्न सक्छ। र पछिल्लो समयमा जुन निराशाहरू छाएको छ नि, मैले अहिले तथ्याङ्कहरू पनि दिएँ, इन्जिनियरको आकर्षण चाहिँ घट्दो छ इन्जिनियर एसोसिएसनप्रति, इन्जिनियर्स एसोसिएसनप्रति, त्यसलाई चाहिँ पुनः फर्काउने दिशामा लैजान चाहिँ हाम्रो नेतृत्वले सक्छ, त्यो विश्वास दिलाउन चाहन्छौँ।
एकदमै। हो। एउटा अब इन्जिनियर भनिसकेपछि मैले महिला पुरुष भनेर छुट्याउन त खोजेको होइन, तर एउटा जुन अलिकति इन्जिनियरिङ क्षेत्रमा महिलाको जुन आबद्धता छ नि त्यो अलिकति कमै मात्रामा देख्छौँ हामीले। इभन कलेजहरूमा पढ्दाखेरि पनि गर्ल्स पार्टिसिपेसन चाहिँ इन्जिनियरिङ कोर्समा अलिकति कम देख्छौँ होइन। यसमा चाहिँ यहाँले महिला क्षेत्रको लागि केही योजना बनाउनु भएको छ कि छैन?
महिलाको होइन यहाँ नम्बरमा कुरा गर्नुभयो, अहिले भोटर्स लिस्ट चाहिँ हाम्रो 40,000 चाहन्छ जुन चाहिँ इन्जिनियर नेपाल इन्जिनियर आर्किटेक्चरहरू नेपाल इन्जिनियर एसोसिएसनमा आबद्ध भए पनि अहिले भोटर्सको सङ्ख्या चाहिँ 18,601 मात्रै छ।
हजुर।
त्यसमध्येमा 8.5% चाहिँ महिलाको मतदाता सङ्ख्या छन्।
हजुर।
र हामीले इन्क्लुसिभ अघि नै मैले भने नि जेन्डर वाइज इन्क्लुसिभ भनिरहँदाखेरि 16.67% चाहिँ हामीले महिला उम्मेदवार बनाएका छौँ, एउटा पदाधिकारीसहित मेम्बरहरू राखेर केन्द्रको कुरा गर्दैछु मैले। त्यस कारणले महिलाहरूको लागि हामीले त सुरुमै हाम्रो जेस्चर चाहिँ उम्मेदवारीमा इन्क्लुसिभनेसबाट दिइसकेका छौँ। त्यस लगायत महिलाहरूको लागि काम गर्ने ठाउँमा वर्कमा सुरक्षाका कुरा होस् अथवा चाहिँ त्यहाँ हुने इस्युका कुरा हुन्, म इन्टरनेसनल एजेन्सीमा नै काम गरेर आएको हुनाले यी खालका इस्युहरूमा म धेरै अवेर छु। त्यसमा रहेर इभन कमिटीमा रहेर नै काम गरेर आइसकेको हुनाले वर्क स्टेसनमा हुने सेफ्टीका कुरादेखि लिएर उहाँहरूलाई आवश्यकता अनुसार चाहिँ क्यापासिटी गर्नुपर्ने कुराहरूमा समेत हामी चाहिँ कटिबद्ध छौँ।
अब यहाँले भने जस्तै एउटा महिलाहरूको लागि जुन योजना बनाइरहनु भएको छ अथवा एउटा सीमित सिटहरू छुट्याइरहनु भएको छ, त्यो त हामीले अब पहिलेदेखि देख्दै आएको, इभन समग्र टोटलमा हेर्दाखेरि महिलालाई 33% अधिकार छ भन्ने पनि छ, तर कार्यान्वयनमा अलिकति फितलो देखिरहेछ भनेर पनि महिलाबाटै हामीले गुनासो सुन्छौँ नि त।
हजुर हजुर हजुर।
सो यहाँले बनाएको यो योजना महिलाहरूको लागि यो कार्यान्वयन हुन्छ कि हुँदैन अथवा यो शब्दमा मात्रै हो त?
यसलाई चाहिँ कस्तो भन्दाखेरि हामी सामूहिकतामा विश्वास गर्छौँ र कन्सल्टेसन प्रोसेसबाट सबैले सामूहिक रूपमा मल्टिपल माइन्ड लगाएर यो कार्ययोजना बनाएर अगाडि बढ्छौँ।
हजुर।
अहिले हाम्रा 34 बुँदे भनौँ अथवा त्योभन्दा अरू एजेन्डा पनि हामी देश तौडामा भनौँ विभिन्न ठाउँमा इन्जिनियर आर्किटेक्टसँग अन्तर्क्रिया गर्ने क्रममा पश्चिम नेपालदेखि पूर्वसम्म काठमाडौँभित्रका अनि मल्टिपल अर्गनाइजेसनमा गएर इनपुटहरू लिएका छौँ। 34 बुँदामा नसमेटेका अरू विभिन्न इस्युहरू पनि छन्। त्यो इस्यु चाहिँ मैले मात्रै अथवा मेरो टिमले मात्रै अथवा अहिले त्यतिले मात्रै चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरा होइन। हामी हाम्रो टिम यस्तै छवटा अरू टिम छन्, अरू छन् त एजेन्डा छ नि त नि, राम्रा एजेन्डा पनि छन् नि त नि। सबैसँग मिलेर हामीले जितेको खण्डमा यसलाई कसरी कार्यान्वयन गर्ने एउटा स्टेक होल्डर कन्सल्टेसन गर्छौँ। त्यस बाहेकका उम्मेदवार बाहेकका बाहिरसँग पनि कन्सल्ट गर्छौँ र बेस्ट आइडियाहरू ल्याएर चाहिँ together we can transform NEA भन्ने लाग्छ। त्यस अर्थले हामी आफूले आफूले एक्लै गर्छौँ, मेरो टिमले मात्रै गर्छ भन्ने चाहिँ सम्भव छैन, सँगै गर्ने हुनाले त्यो सम्भव छ, गर्न सक्छौँ।
एकदमै। एउटा यो जुन टिम रन गरिरहँदाखेरि या भनौँ एउटा कुनै क्षेत्र रन गर्नलाई अलिकति त्यसलाई नजिकबाट बुझेको मान्छे चाहिन्छ भनेर भन्नुभयो नि यहाँले, अलिकति दक्ष अनुभवी जनशक्ति पनि चाहिन्छ होइन। सो यहाँको टिममा चाहिँ यो जुन यानि यसलाई अलिकति क्लोजली बुझेका टिमहरू सबैजना एकदमै क्लोजली नै बुझ्नु भएको छ कि के छ यहाँको टिममा?
यस बुझेको नै छौँ र यो अनुभवको हिसाबले नै अन्तर्राष्ट्रिय राष्ट्रिय अनुभव भएकै छौँ। जस्तै उपाध्यक्षको उम्मेदवारको कुरा गर्ने हो भने उहाँ सडक विभागमा लामो समयदेखि कार्य गरिरहनु भएको छ, मधेसी मूलको हुनुहुन्छ। उहाँले त्यो सेक्टर निजामती सेक्टरदेखि लिएर मधेसका विषयदेखि लिएर अरू विभिन्न विषयमा अवेर हुनुहुन्छ, त्यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ। महासचिवको उम्मेदवार हेर्नु भने इन्जिनियर डाक्टर लक्ष्मण घिमिरे हुनुहुन्छ, उहाँ ऊर्जा सेक्टरका एकदम वेल नोन नाम हुनुहुन्छ, वैकल्पिक ऊर्जामा काम गर्नुहुन्छ। उहाँले मास्टर्स पिएचडी कोरियाबाट गर्नुभएको हो। उहाँ पनि एनइएका हरेक एक्टिभिटीमा विभिन्न वेले आबद्ध हुनुहुन्छ। त्यसै मैले सबै उम्मेदवारको नाम लिइनँ, हरेक उम्मेदवार कुनै न कुनै विषयले एनइएका एक्टिभिटीसँग जोडिएका, त्यसलाई बुझेका र हामीले जुन एजेन्डा राखेका छौँ त्यसलाई एकदम डिप डाइभ गरेर अन्डरस्ट्यान्डिङ गरेका उम्मेदवार भएको हुनाले हामीलाई त्यो कार्यान्वयनमा केही समस्या हुँदैन भन्नेमा हामी ढुक्क छौँ।
यहाँले एजेन्डा भनिरहँदाखेरि एउटा अलिकति जुन एउटा समस्या भनेको बेरोजगारीको समस्या छ नि, अब यहाँले भने जस्तै हाराहारी 1 लाख जति इन्जिनियर हामीले उत्पादन भइरहेका छन् होइन देशमा, तर अब 1 लाख जति इन्जिनियर हाराहारीमा उत्पादन हुँदाहुँदै पनि रोजगारीको समस्या पनि त्यही अनुसार बढ्दै गइरहेछ होइन।
हजुर,
यसमा चाहिँ यहाँहरूको एजेन्डाभित्र यो प्रवेश गरेको छ कि छैन? अब रोजगारी पढी लेखेको दक्ष जनशक्तिलाई कसरी रोजगारी दिने यी प्लानहरू बनाउनु भएको छैन?
मैले अघि नै इन्जिनियरिङ प्रोफेसनल लाइफ साइकलमा फर्स्ट स्टेजै इम्प्लोइमेन्ट भनेर जोडेँ नि। ग्रेजुएट भएपछि पहिलो चरण त हामी जब सर्चमा जान्छौँ, त्यही नपाएर दुःख पाएको हाम्रो आफ्नै अनुभव छन्, देखेका छौँ, सुनेका छौँ।
हजुर हजुर, एकदमै हो।
पहिलो एजेन्डा नै एनइए जस्तो संस्था, फेरि क्लियर हुनुपर्ने विषय के छ भन्दा यो पेसागत हक हितको लागि कुरा गर्ने संस्था भन्छन् धेरैले, म चाहिँ हक हित र जिम्मेवारीको लागि पनि कुरा गर्ने संस्था भन्छु, किनकि पछिल्लो समयमा कतिपय अवस्थामा इन्जिनियरको पर्फर्मेन्सको हिसाबले हामीलाई आक्षेप लागेका, कतिपय अवस्थामा गुड इन्टेन्सन हुँदाहुँदै बिग्रिएका काममा चाहिँ हामीलाई इन्जिनियरिङ कम्युनिटीलाई आक्षेप लागेका उदाहरणहरू छन्। त्यसैले जिम्मेवारीको कुरा पनि यस संस्थाले गर्नुपर्छ भन्ने लाग्छ। त्यसरी कुरा गरिरहँदाखेरि यो भनेको एक्जिक्युटिभ बडी होइन, इन्जिनियर्स एसोसिएसन पेसागत हक हित र जिम्मेवारीको कुरा गर्ने संस्था हो, लबी गर्ने संस्था हो। आफैले रोजगार सिर्जना गर्नु पनि सक्दैन। यसले गर्ने के हो त भन्दा इम्प्लोयर र इम्प्लोइमेन्ट सिकरहरू बिचमा ब्रिजिङको काम गरिदिने काम गर्न सक्छ। त्यसको लागि एउटा अनलाइन प्लेटफर्म बनाएर त्यो जो जब सिकिङ छन् उनीहरूको इन्फर्मेसन राखिदिने, इन्डस्ट्रीहरूसँग कोलाबोरेसन गरेर कहाँ कति जब उपलब्ध छन् त्यसको चाहिँ लागत राखिदिने, ताकि they can get connected. अथवा अर्को भनेको वर्षको एकचोटि अथवा मल्टिपल टाइम्स रोजगार मेला सञ्चालन गरिदिने, जसमा इन्डस्ट्रीले पनि आफूले चाहेका मान्छे इन्जिनियर आर्किटेक्चर खोज्न सक्छ, इन्जिनियर आर्किटेक्चरले पनि राम्रो इम्प्लोइमेन्ट खोजिरहेकाहरू चाहिँ त्यहाँ पार्टिसिपेट भएर त्यसको बेनिफिट लिन सक्छन्। यस्ता कामहरू चाहिँ एसोसिएसन जस्तो संस्थाले गर्नु सक्छ, गर्नुपर्छ, त्यहाँनिर हाम्रो एजेन्डा छन्।
अब यहाँले अहिले भने जस्तै एउटा अनलाइन प्लेटफर्मको कुरा गर्नुभयो, मैले त्यसैमा यो एउटा प्रसङ्ग जोडेँ।
हजुर हजुर
अहिले त युगै अब डिजिटल युग हुन थालिसक्यो होइन।
हजुर,
सो यो इन्जिनियरिङ क्षेत्रको जुन एउटा डिजिटल प्लेटफर्मको जुन स्कोप छ नि, त्यो नेपालमा कतिको छ?
भन्न खोज्नुभएको त्यसले इम्प्लोइमेन्ट जेनेरेसन गर्ने पोसिबिलिटी नेपालमा पनि हामीले देख्छौँ कतिपय इन्डस्ट्रीमा नन नेपाली इन्जिनियरहरूको सङ्ख्या पनि प्रशस्त छ, विशेष गरी हाम्रो इन्डस्ट्रियल डिस्ट्रिक्ट्सहरू छन् नि काठमाडौँ अथवा बाहिर।
हामीले जुन हजुर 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 हो
भनेपछि त्यहाँ यदि सरकारको नीतिले पहिलो फर्स्ट प्रायोरिटी नेपाली इन्जिनियरलाई, नेपाली आर्किटेक्चरलाई भन्ने हो भने अधिकांश सङ्ख्यामा इन्जिनियर आर्किटेक्चरको त्यहाँ खपत हुनसक्छ।
हो
अब अहिले नेपाल सरकारले प्रोजेक्ट ब्याङ्कहरू स्थापना गर्ने बेला बेलामा कुरा आउँछ कि जुन देशको समृद्धिको सपना छ नि त्यसलाई भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टबाटै एचिभ गर्न सक्ने हो नि। त्यसको लागि सम्भाग भनेका हरेक किसिमले इन्जिनियर आर्किटेक्चरहरू नै हुन्। भनेपछि यदि हामीले प्रोजेक्ट ब्याङ्क स्थापना गर्ने गभर्मेन्टको पोलिसीगत निर्णय गरेर विभिन्न सेक्टरका प्रोजेक्ट ब्याङ्क स्थापना गर्न खोज्यो, प्रि फिजिबिलिटी फिजिबिलिटी स्टडी गर्न खोज्यो भने ठुलो सङ्ख्यामा इन्जिनियरहरूको त्यहाँ खपत हुन्छ। भनेपछि पोलिसीगत लेभलमा अलिकति इन्टरभेन्सन गर्न सक्यो भने रोजगारी सिर्जना यहीँ नै हुन्छ। त्यस कारण अहिलेको अनलाइन प्लेटफर्मले यहीँ लार्ज एमाउन्टमा इम्प्लोइमेन्ट क्रिएट गर्न सक्छ भन्ने हाम्रो विश्वास हो।
एउटा यहाँले पोलिसीको कुराकानी गर्नुभयो, मैले पोलिसीको कुरा पनि गरेँ। हरेक क्षेत्रमा आफ्नो एउटा ऐन हुन्छ, एउटा नियम हुन्छ, नीति बनाइरहेको हुन्छ होइन। यो नेपालमा इन्जिनियरिङ क्षेत्रको नीति नियमको कुराकानी गर्दा, ऐनको कुराकानी गर्दा के छ ऐन यसको अवस्थाको?
नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट भन्ने छ। पहिलो एक्ट 2057मा पहिला इस्टाब्लिस गर्न लायो। म त्यही काउन्सिलको 4 वर्ष बोर्ड मेम्बर भएर काम गरेँ, मैले अहिले पनि भने। त्यसलाई संशोधन यो 2 वर्ष अगाडि त्यसलाई संशोधन गरेर केही प्रावधान राख्यो, जस्तै काउन्सिलमा दर्ता हुनलाई एउटा परीक्षाको अनिवार्यको व्यवस्था गरियो। त्यो परीक्षाको सञ्चालन गर्ने संयोजक पनि संजोगले मै परेको थिएँ। त्यो स्क्रैचबाट सुरु गरेर त्यो राम्रो सक्सेसफुल्ली सुरु गरेर पनि छोडियो। हो त्यो ऐन छ नि जुन 57 बन्यो, त्यसपछि पछिल्लो 2 वर्ष यता आएर त्यसलाई संशोधन भयो। त्यो ऐनले चाहिँ काउन्सिल कसरी चल्ने, इन्जिनियरिङ सेक्टरको इन्जिनियरिङ प्रोफेसन र इन्जिनियर आर्किटेक्चरलाई आचार संहितादेखि लिएर यी विभिन्न कुरामा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा त्यो ऐनले बोलेको छ। त्यस कारण यो सेक्टरको ऐन छ।
अब यो आफ्नो ऐन हुँदाखेरि अब एउटा आफ्नो योजना पनि हुन्छ, सो त्यही योजना अनुसार यहाँहरू अगाडि बढिरहनु भएको छ होइन।
हजुर
तर अब निर्वाचनको कुराकानी गर्दाखेरि निर्वाचन नजिकै पनि छ, भदौ 28 भनेपछि धेरै टाढा पनि छैन।
हजुर।
यो निर्वाचन आइरहँदाखेरि धेरै बहसहरू पनि चलिरहेछन्, इन्जिनियरिङ क्षेत्रदेखि लिएर उम्मेदवारहरूदेखि लिएर सम्पूर्णका, सकारात्मकदेखि लिएर नकारात्मक। यहाँले कसरी लिनुभएको छ सकारात्मक नकारात्मक टिप्पणीहरूलाई?
यस्तो निर्वाचनमा गइसकेपछि किन एउटा जस्तै म प्राध्यापक हो, एउटा एकदम रेस्पेक्टेड पोजिसन होल्ड गर्छु, मैले त्यो सेक्टरमा कन्ट्रिब्युसन नै गरेको छु, एउटा मेरो छुट्टै पहिचान छ।
हो।
जब निर्वाचन होमिए नि, होमिएपछि स्वाभाविक रूपले यो हाम्रो समाज न हो, हरेक मान्छेका आइडिया फरक फरक हुन्छन्, मल्टिपल किसिमले चाहिँ कमेन्ट आउने अथवा चाहिँ बहस हुने गर्छन्, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
एकदमै।
कसैले सकारात्मक लिएलान्, कसैले नकारात्मक ढङ्गले व्याख्या करन्, आफूले जे लाग्छ त्यो कुरा राख्ने हो नि। हाम्रो एक्सप्रेसन अफ फ्रिडम त संविधानले दिएको छ, त्यस किसिमले म यसलाई सहज रूपमा लिन्छु। सामान्य कुरा हो कि निर्वाचन बेलामा बहस हुन्छन्, तर त्यो बहसभित्र पनि क्रिटिसिजम कसैले गरिरहँदा पनि मैले उदाहरणको लागि भने त्यो भित्र यदि कुनै राम्रा पक्ष छ भने म त्यसलाई ग्रहण गर्ने प्रयास गर्छु। त्यो त इनपुट हो नि त नि। हरेक क्रिटिसिजममा सबैमा नहुन सक्छ, अधिकांश क्रिटिसिजममा इनपुट हुन्छ। हो त्यो इनपुटलाई लिएर सरी एजेन्डाको रूपमा अगाडि बढ्नुपर्छ।
हो।
म यसलाई पोजिटिभ रूपमा लिन्छु।
भनेपछि सकारात्मक रूपमै जति जे जस्ता टिप्पणी आए पनि सकारात्मक रूपमै अगाडि बढिरहनु भएको छ।
म मेरो नेचर पनि पोजिटिभ एटिच्युडको मान्छे हो। म हरेक नकारात्मकताभित्र सकारात्मकता हुन्छ, हामीले चाहिने चिज एक्सट्र्याक्ट गर्ने हो नि त भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हो। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसक्यौँ। यहाँसँग कुराकानी गर्दा समय बितेको पनि थाहा भएन। अन्त्यमा जाँदा जाँदै यहाँले जुन एउटा अध्यक्ष पदको उम्मेदवारी दिइरहनु भएको छ, यहाँको सम्पूर्ण टिमले जे जस्तो योजनाहरू बनाइरहनु भएको छ नि, एकचोटि अब यहाँको यो जुन योजना छ नि, एकचोटि छोटो एकदम ब्रिफिङमा भनिदिनुहुन्छ कि?
मैले आम मतदाता इन्जिनियर आर्किटेक्चरहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो जित्ने आधार भनेको एजेन्डाको आधारमा, जुन मैले अघि नै पनि भने इन्जिनियरिङ प्रोफेसनको लाइफ साइकलका जब सर्च स्टार्टिङदेखि लिएर पोस्ट रिटायरमेन्ट एजसम्मका विभिन्न स्टेजका इस्युहरूलाई हामीले एजेन्डामा समावेश गरेका छौँ। सरी, त्यसलाई अध्ययन गरिदिन अनुरोध गर्न चाहन्छु। अर्को आधार भनेको हाम्रो टिम, मैले अहिले पनि कुरा गरेँ, टिम स्ट्रङ्गर छ, इम्प्लिमेन्ट गर्न सक्ने खालको टिम छ, ट्र्याक रेकर्ड भएको टिम छ, अन्तर्राष्ट्रिय अनुभव भएको प्राज्ञिक खालको टिम भएको हुनाले यो टिमले त्यो योजना इम्प्लिमेन्ट गर्न सक्ने हुनाले यसलाई विश्वास गरिदिनु हुन आग्रह गर्न चाहन्छु। तेस्रो भनेको यसलाई जिताएर मात्रै एउटा सदस्य, एनइएको सदस्यको दायित्व पुरा हुँदैन, त्यो जितेर जाने टिमलाई कन्टिन्युसली घचघच्याउने काम पनि हामी सबैको हो। त्यस कारणले गर्दा एजेन्डा इम्प्लिमेन्ट भयो भएन घचघच्याउने काम पनि निरन्तर अर्को 2 वर्षसम्म गरौँ। र यस्ता 6वटा ग्रुप हामी निर्वाचन होमेको हुनाले सबैको बायोग्राफी, पास्ट ट्र्याक रेकर्ड हेरेर मनले खाएको विचारलाई साइडमा राखेर साँच्चीकै हाम्रो एसोसिएसनलाई नेतृत्व गर्न सक्ने सक्षम व्यक्ति चुनौँ, हाम्रो एनइए हो, यसलाई स्ट्रङ्गर बनाऊँ, म त्यही अनुरोध गर्न चाहन्छु। र हामीले देशव्यापी रूपमा घुम्दाखेरि के पाएका छौँ भन्दाखेरि हाम्रो टिम जुन स्ट्रङ्गर टिम एजेन्डाको आधारमा चाहिँ एकदम उत्साह भरिएको पाएका छौँ, किनकि एनइएलाई धेरै पोलिटिसाइज भयो भन्ने खालको कमेन्टहरू गरेको पाइने अवस्थामा यो टिम गयो भने चाहिँ साँच्चीकै यसलाई प्रोफेसनल अर्गनाइजेसन जसरी चलाउन सक्छ कि भन्ने विश्वास व्यक्त भएको विचारलाई साइड राखेर धेरै समुदायले गरेको हुनाले यस आधारमा हामीलाई एकचोटि सेवा गर्ने मौका दिनु हार्दिक अपिल गर्न चाहन्छु।
यहाँले चाहिँ जति योजना बनाउनु भएको छ यो निर्वाचनको लागि या भनौँ भावी योजना बनाउनु भएको छ इन्जिनियरको लागि, यहाँ र यहाँको सम्पूर्ण टिमलाई धेरै शुभकामना।
हस्, धन्यवाद। यहाँलाई पनि संवादको अवसर दिनुभयो, हार्दिक धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो नेपाल इन्जिनियर एसोसिएसनको जुन निर्वाचन हुँदै गइरहेको छ त्यसबाट प्रगतिशील समूहबाटका अध्यक्षका उम्मेद्वार इन्जिनियर प्राध्यापक डाक्टर विष्णु प्रसाद पाण्डे हामीलाई इन्जिनियरिङ क्षेत्रको अवस्था र उहाँका योजनाका बारेमा सुनाउँदै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ, फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।